दर्शक, काठमाडौं महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा मुक्तिाराम अर्यालले जिम्मेवारी वहन गर्नुभएको छ। काठमाडौं महानगरपालिकामा आयोजित एक विशेष समारोहमा उहाँको स्वागत गरिएको प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौं महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा मुक्तिाराम अर्यालले पदभार ग्रहण गर्नुभएको छ। अर्यालले बुधबार काठमाडौं महानगरपालिकामा कार्यभार सम्हाल्नु भएको हो। प्रमुख प्रशासकीय अधिकृत अर्याललाई काठमाडौं महानगरपालिका प्रशासन विभागका प्रमुख महेश काफ्लेले महानगरमा स्वागत गर्नुभएको थियो। महानगरमा कार्यभार सम्हाल्नु अघि प्रमुख प्रशासकीय अधिकृत अर्याललाई काठमाडौं महानगरपालिकाका विभागीय प्रमुख, महाशाखा प्रमुख लगायतका कर्मचारीहरूले स्वागत गर्नुभएको थियो। स्वागत कार्यक्रममा महानगरका प्रशासन विभागका प्रमुख महेश काफ्लेले प्रमुख प्रशासकीय अधिकृत अर्यालले काठमाडौं महानगरपालिकामा हरेक विषयको बारेमा जानकारी लिन सक्नुहुने भएको र विगतमा पनि स्थानीय तहमा जिम्मेवारी सम्हालिसक्नु भएकाले महानगरलाई अझ सहज हुने बताउनुभयो।
काठमाडौं महानगरपालिकाको बसाइ सुखद रहोस् र काठमाडौं महानगरपालिकामा यहाँले जति अनुभव छ स्थानीय विकासको, त्यो योभन्दा पृथक ढङ्गको यो काठमाडौं महानगरपालिका चाहिँ राजधानी सहर पनि भएकोले यहाँ सरले चाहिँ सबै किसिमका भेराइटीहरू चाहिँ एकैचोटि बुझ्न पाउनुहुन्छ सबै, किनभने केन्द्रीय निकाय पनि यी भएको र राजधानी सहर भएको र स्थानीय तहमा सबैभन्दा ठुलो निकाय पनि यही रहेको हुनाले सरलाई सबै कुराको त्यत्तिकै सेन्सिटिभ भएर चल्नुपर्ने अवस्था पनि छ। यो चुनौतीहरू सबै पार गर्न सक्नुहुन्छ।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत मुक्तिाराम अर्यालले आफूले यसअघि पनि पालिकामा काम गरेको बताउनुहुँदै काठमाडौं महानगरपालिकाले गरेका राम्रा कामहरू अन्य स्थानीय तहहरूको सिकाइ बन्ने भएकाले पनि कर्मचारीहरूले जनताको चाहना अनुरूप छिटो छरितो एवं प्रविधि मैत्री ढङ्गले कानुन र नीतिको कार्यान्वयन गर्ने भएकाले परिणाम र प्रक्रियालाई मिलाएर अगाडि बढ्न कर्मचारीहरूलाई आग्रह गर्नुभयो।
हामी कर्मचारीहरूले के गर्नुपर्छ भनेदेखि हाम्रो मुख्य जिम्मेवारी भनेको नै कानुन र नीतिको कार्यान्वयन गर्ने हो। कानुन र नीतिको तर्जुमा गर्ने, निर्माण गर्ने काम भनेको जनप्रतिनिधिको पोलिटिक्सको हुन्छ भनेदेखि प्रशासनको काम भनेको त्यसको इम्प्लिमेन्टेसन गर्ने हो। र इम्प्लिमेन्टेसन गर्ने अवसरमा हामीलाई के हुन्छ भनेदेखि प्रोसेस र रिजल्टमा जहिले पनि त्यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ प्रोसेसको नाममा रिजल्ट नआउने र रिजल्ट निकाल्नुपर्छ भनेर प्रोसेस बिगार्ने, यो दुईटामा हामीले निकै नै हामी चाहिँ एकदमै ट्याक्टिस हुनुपर्छ र हामीले ख्याल गर्नुपर्ने कुरा यही हो।
काठमाडौं महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई उमेर हदका कारण गत साउन 20 गते अनिवार्य अवकाश हुनुभएपछि महानगरमा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त भएको थियो। नेपाल सरकारको साउन 22 गतेको निर्णय अनुरूप अर्याल काठमाडौं महानगरपालिकाको जिम्मेवारीमा आउनु भएको हो। यसअघि उहाँ पोखरा महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा कार्यरत हुनुहुन्थ्यो।